सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा बालकाण्ड, बालकाण्डमा दोहा नम्बर 298, त्यसपछिको चौपाईमा हामी छौँ, त्यसमा ध्यान दिनुहोला। बाँधे बिरद बीर रन गाढ़े, निकसी भए पुर बाहिर ठाढ़े। फेरहिं चतुर तुरग गति नाना, हरषहिं सुनि सुनि पनव निसाना। रथ सारथिन विचित्र बनाए, ध्वज पताक मनि भूषण लाए। चवँर चारु किंकिन धुनि करही, भानु जान शोभा अपहरही। श्री राम र श्री सीताजीको विवाहको तयारी चलिरहेको छ। अयोध्याबाट अब राजाज्ञा अनुसार विवाह प्रस्थान गर्ने तयारीमा छ। विवाहको तयारी हुँदैछ। विवाहको यात्रामा प्रस्थान गर्न युवाहरूको टिम सबैभन्दा अगाडि सुसज्जित भएर नगरका बाहिर उभिएको छ। तिन सब छयल यी कस्ता छन्? एकदम सजावटका साथमा, विविध आभूषणहरूको बनावटका साथमा, बाँधे बिरद वीर रन गाढे, अनि आफूलाई पनि राजकुमार जस्तो देखाउन, रणको योद्धा देखाउन आफ्नो वंश परम्परा अनुसार वीर पोसाकहरू उनीहरूले धारण गरेका छन्। अनि यस्ता ती राजकुमारहरू नगरका बाहिर एक ठाउँमा एकत्रित भएका छन् आफ्ना घोडाहरूलाई लिएर। सबभन्दा महत्त्वपूर्ण सैनिक टुकडीमा गनिन्छ घुडसवार सैनिक, अनि त्यसका साथमा पैदल सैनिक त हुने भए। अनि उनीहरू आफ्नो घोडाहरूलाई कसरत गराउँदै, अगाडि पछाडि घुमाउँदै, त्यसको परीक्षण मापन गर्दै, हरसही सुनि सुनि पनव निशाना। अनि घुडसवारहरूका साथमा जो नगाडाहरू बजिरहेका छन्, जो भेरी मृदङ्ग बजिरहेका छन्, यसका साथमा घोडाहरूको कदम चाल मिलाउँदै उनीहरू बडा हर्षित भएका छन्। यस प्रकार विवाहका लागि जाने क्रममा राजदरबारबाट राजाज्ञा भएपछि राजकुमारहरूको टोली सबैभन्दा पहिले निस्केर अयोध्याको बाहिर एकत्रित भएका छन्। रथ सारथिन, पहिले घुडसवारहरूको टोली निस्क्यो, पैदल सैनिकहरूको टोली निस्क्यो। अब रथ पनि तयार भएका छन् अयोध्यामा। रथ सारथिन विचित्र बनाए, सारथीहरूले रथलाई पनि विचित्र प्रकारले बनाए, माने सजाए। बनाएको अर्थ यहाँ सजाउनुमा हो। त सारथीहरूले रथहरूलाई चित्र विचित्र प्रकारले सजाएका छन्। के के लगाए त? ध्वज पताक मणि भूषण लाए, लाए लगाए। के के रथमा के के लगाएका छन्? ध्वजा, ध्वजाहरू लगाए, पताक, पताकाहरू लगाए। पताका भन्नाले छोटा छोटा ध्वजाका टुक्राहरू लगाए। मणिभूषण, मणि मोती आदि, हिरा जवाहरात आदि र अन्य भूषण भन्नाले आभूषण आदि लाए, लगाए। त्यस लगाएर के भयो? त्यो लगाएर रथहरूलाई सारथीहरूले आफ्ना रथहरूलाई विचित्र रूपले सजाएका छन्। त्यति मात्रै होइन,
चँवर चारु किङ्किनी धुनि करही। चँवर भन्नाले त्यो हावा दिनेवाला, हावा लगाउनेवाला चमर भनेर भनिन्छ हैन। त्यो कस्तो सजाएको छ? चारु, चारुको अर्थ भयो सुन्दर। अनि किङ्किनी, किङ्किनी धुनि करही, अनि त्यो चमरका किनारामा पनि किङ्किनी सानसाना घन्टीहरू, या यस्तो भन्नुहोस् घुँघरूका जस्ता सानसाना घन्टीहरू त्यसमा लगाइएका छन्। अनि चमर हल्लिना साथमा के भयो? त्यो घन्टीहरू पनि हल्लिरहेका छन्। घन्टीको धुनी करही ती शब्द गरिरहेका छन्। त्यो शब्द कस्तो सुनिएको छ? त्यो शब्द साह्रै मनमोहक सुनिएको छ। चँवर चारु किङ्किनी धुनि करही, भानु जान शोभा अपहरही। भानु जान, भानु जान, जान मानौ, भानु माने सूर्यको रथको पनि शोभा अपहरही, शोभाको अपहरण गरिएको छ। यानि कि ती अयोध्यामा सजाइएका रथहरू सूर्यका रथभन्दा पनि ज्यादा सुन्दर देखिए। मानव सूर्यको रथको शोभा नै अपहरण गरेको छ। यानि कि सूर्यको रथको शोभा अयोध्यामा सजाइएका रथहरूको तुलनामा केही पनि छैन, त्यसको गिन्ती केही पनि भएन, यस प्रकारले भनिएको छ। रथ सारथिन विचित्र बनाए, ध्वज पताक मणि भूषण लाए। चँवर चारु किङ्किनी धुनि करही, भानु जान शोभा अपहरही। सावकरन अगणित हय होते, ते तिन रथन सारथिन जोते। सुंदर सकल अलंकृत सोहे, जिनहि बिलोकत मुनि मन मोहे। सावकरन अगणित हय होते।
ती घोडाहरू कस्ता जोतिएका छन् या अन्य घोडाहरू पनि कस्ता छन्? सावकरण यानि कि सावला रङको कान भएको, सावला रङ भन्नाले श्याम वर्णको, हल्का कालो वर्णको कान भएको ती घोडाहरू त्यहाँ जोतिएका छन्।
सावकरण एक कान होइन, दुवै कानहरू काला छन्। करण दिएको छ, एक कानसँग अर्थ छैन।
करण माने कान, साउ माने सावला वर्णको यानि कि श्याम वर्णको, यस प्रकारका हय होते, हय माने घोडाहरू होते त्यहाँ उपस्थित भएका छन्। यस प्रकारका घोडाहरू कति थिए त भनेपछि अगणित हय होते। अगणित माने अनेकौं, जसको गिन्ती नै छैन, यस प्रकारका घोडाहरू उपस्थित छन्। ते तिन रथन सारथिन जोते, जो माथि सजाएका रथहरू छन्, चित्र विचित्र प्रकारका जो रथहरू माथि सजाइएका छन् सारथीहरूले, त्यस रथमा यस प्रकारका काला कान भएका, सेता जिउ भएका यस प्रकारका घोडाहरूलाई युक्त गरे या जोते। सुन्दर सकल अलंकृत सोहे। ती घोडाहरू कस्ता छन्? सबै एक से एक छन्, सबै सुन्दर छन्, सकल माने सबै, अलंकृत सोहे, अनेकानेक गरगहनाहरूद्वारा आभूषणहरूद्वारा सोहे, सुशोभित भएका छन्। अब घोडाहरू पनि आभूषणले अलंकृत भएका छन्। यस प्रकारका जिनहि बिलोकत यानि कि जसलाई देखेर मुनि मन मोहे, मुनिहरूको पनि मोहित भएको हुन्छ। सावकरन अगणित हय होते, ते तिन रथन सारथिन जोते। सुन्दर सकल अलंकृत सोहे, जिनहि बिलोकत मुनि मन मोहे। जे जल चलहि थलहि किनाई, टापन बूढ़ बेग अधिकाई। अस्त्र शस्त्र सबु साजु बनाई, रथी सारथिन लिए बोलाए।
यो रथ जो तयार भएको छ, विशेष घोडाहरूले युक्त भएको छ, अनि जो अनेकानेक आभूषणहरूले सुसज्जित भएको छ, चावर आदिद्वारा घन्टी आदिद्वारा जो सुशोभित भएको छ, यो रथमा गति कति छ? पृथ्वीमा हिँड्ने बेलाको गति थाहै पाइँदैन कि घोडाहरूका टाप जमिनमा परिरहेका छन् कि हावामै गइरहेका छन्। यो जमिनको मात्रै कुरा होइन।
जे जल चलही थलही किनाई,
जे जल चलही, अब थलको त कुरा छोडिदिनुहोस्, पृथ्वीको कुरा त छोडिदिनुहोस्, जे जल चलही, जलमा यानि कि पानीमा दकुर्ने बेलामा पनि ती घोडाहरूले रथलाई कसरी लगिरहेका छन् भने थलही किनाई, थल जस्तै पृथ्वी जस्तै पानीमा त्यही अनुसारले दगुरिरहेका छन्।
टापन बुढा,
फेरि त यो पानीमा गएपछि त उनको टाप तल डुब्छ होला। तुलसीदासजी भन्नुहुन्छ होइन, उनीहरूको गति यति तेज छ,
टापन बुढ,
बुढको अर्थ हो डुब्नु, हैन? यो टाप बुड्दैन, टाप डुब्दैन, यानि उनका गोडा पानीभित्र जाँदैनन्। किन जाँदैनन् भनेर पनि यहाँ निर्णय गर्नुभयो।
बेग अधिकाई,
तीव्रताका कारणले उनका गोडा पानीभित्र जाँदैनन्, डुब्दैनन्।
अस्त्र शस्त्र सबु साजु बनाई,
अस्त्र शस्त्र सबै अस्त्र शस्त्रहरूका सामान ती सारथीले सबै रथमा सजाएपछि, साजु बनाई सजाएपछि रथी सारथिन लिए बोलाए। सारथिन भनेको सारथीहरूले रथी
आफ्ना सवार हुनेवाला सवारीलाई लिए बोलाई, त्यसमा उनीहरूले बोलाए। जे जल चलही थलही किनाई, टाप न बूढ़ बेग अधिकाई। अस्त्र शस्त्र सबु साजु बनाई, रथी सारथिन लिए बोलाए। चढ़ी चढ़ी रथ बाहिर नगर, लागी जुरन बरा। होत सगुन सुन्दर सबही, जो जेही कारज जा। अब पूरा अयोध्या बरातमा जाने भयो। अनि राजदरबारका प्रत्येक व्यक्ति, युवराजहरू, राजकुमारहरू सबै जाने भए। अब त्यहाँ भनियो, भाइ यसो गरौँ, अब बीच अयोध्यामा त ठाउँ हुने भएन, को कहीँबाट निस्क्यो, को कहीँबाट निस्क्यो, अयोध्याको बाहिर एक ठाउँमा जो खुला चौर छ त्यो चौरमा सबैजना भेला हौँ। त के गरे? चढी चढी रथ बाहिर नगर, बाहिर नगर, ती नगरका बाहिर चढी रथ, चढी चढी रथ, आप आफ्ना रथमा चढेर नगरका बाहिर लागि जुरन बरात। अब त्यो बाहिर बरात जुट्न लाग्यो। अब के भयो? जो पनि आफ्नो घरमा केही काम गरिरहेको छ, जो घरबाट बाहिर निस्किरहेको छ, जो रथमा चढेर जसले यात्रा प्रारम्भ गरेको छ, कोही कहीँ पनि कुनै किसिमको पनि अपशकुन केही भएन। सबैलाई कस्तो भइरहेको छ भने शकुनहरू सुन्दरै सुन्दर देखिए। शकुनको अर्थ हो लक्षण, भाव, त्यस बेलाको लक्षण हो त सगुन। सबैलाई सगुन भइरहेका छन्। सगुन पनि कस्तो? सुन्दर सबै, मात्र राजपरिवारलाई मात्रै होइन, सबैका सगुन राम्रा भएका छन्। फेरि यो विवाहमा जान्छु भनेर जसले जे काम गर्न तत्पर भयो सबैमा सगुन राम्रा हुँदा भए। जो जेही कारज जात, जो जे कामका लागि गएका हुन्छन् उनीहरूलाई त्यहाँ त्यहाँ सगुन राम्रो भयो। चढी चढी रथ बाहिर नगर लागि जुरन बरात, हो त सगुन सुन्दर सबही, जो जेही कारज जात। कलित करी बरनी परी अबारी, कही न जाहि जेही भांति सवारी। चले मत गज घंट विराजी, मनहु सुभग सा वन घन राजी। यी चौपाईहरूमा हात्तीहरूको प्रस्थान गरिएको, यानि कि हात्तीहरूको सेना पनि प्रस्थान गरेको वर्णन यसमा गरिएको छ। अब हजुरहरूले देख्नुभयो होला, घोडामाथि जीन या काठी लगाइन्छ, रथवालामा बस्ने ठाउँ त आफ्नो भइहाल्छ, अनि पैदलवाला पैदलै भयो। अब जो हात्तीमा सवार हुन्छन्, हात्तीमा सवारवालाका लागि हात्तीका माथि बस्नेवाला एउटा ठाउँ बनाइन्छ, आसन लगाइन्छ। त्यहाँ हात्तीको माथि पनि विशेष प्रकारले बस्नेवाला आसन बनाइन्छ। अब त्यसैलाई भनियो हौदा, बस्नेवाला माथि। कलित करिबरनी, कलित माने सुन्दर सुन्दर, करिबरनी माने हात्तीहरूमा परी अवारी माथि बस्नेवाला ठाउँ जसलाई हौदा त्यो भनियो, त्यो पनि राम्ररी के गरियो? सजाइएको छ। अनि कसरी सजाइयो? बस्नेवाला ठाउँलाई त अनेकानेक आभूषण आदिद्वारा सजाइयो होला। अब त्यसमा विशिष्ट व्यक्तिको सवारी हुने भयो हात्तीमा। त कही न जाही जेही भाँति सवारी। अब यति राम्ररी सजाइयो, यति राम्ररी सजाइयो कि त्यसका बारेमा कुनै प्रकारले वर्णन गर्न सकिएन। कही न जाही, त्यसका बारेमा भन्न सकिँदैन। जेही भाँति सवारी, जुन प्रकारले संवारेको छ। अब हेर्नुहोस्, हात्तीका माथि त्यो बस्नेवाला ठाउँ बनाइयो, त्यसमा आभूषणहरू लगाइए, त्यसलाई हात्तीलाई सजाइयो। अनि हात्तीमा बस्नेवाला सवार पनि आयो र हात्ती त्यहाँबाट नगरका बाहिर आफ्नो स्थानतिर प्रस्थान गरे। अब हिँड्ने बेलामा हात्तीको चाल कस्तो हुन्छ? मत्त चाल हुन्छ, मदमस्त चाल हुन्छ। चले मत्त गज, मदमस्त भएका ती हात्तीहरू जब चले, जब ती बाहिरतिर हिँड्छन्, उनीहरूका गलामा या शरीरमा लगाएका जो घण्टहरू छन् ती घण्टहरू कस्ता भए त? विराजी, ज्यादै विराजीको अर्थ के बताएको थिए हिजो? विराजमान हुनुहोस् भनेपछि हजुर यहाँ बसेपछि सुशोभित हुनुहोस्। त त्यस हात्तीमा पनि चारैतिर लगाएका घण्टहरू ज्यादै सुशोभित भएका थिए। अब चारैतिर हात्तीहरू जब बाहिर हिँड्न थाले त उनीहरूका घण्ट पनि बज्न थाले। त यो घन्टी बजेकोलाई तुलना केसँग गरिएको छ भने मनहु सुभग सावन घन राजी। माना मनहु माने मानव, सुभग माने सुन्दर। यो सावनको महिना भयो अनि सावनको महिनामा घन माने बादलहरू राजी बडा प्रसन्न भएर गर्जिरहेका छन्। यस प्रकारको ती हात्तीहरूका घण्टहरूको ध्वनि सुनियो। कलित करी बरनी परी अवारी, कही न जाही जेही भाँति सवारी। चले मत गज घण्ट विराजी, मनहु सुभग सावन घन राजी। वाहन अपर अनेक विधान, शिविका सुभग सुखासन जाना। तिन चढी चले विप्रवर वृंदा, जनु तनु धरे सकल श्रुति छन्दा। अनेक प्रकारका वाहनहरू सुसज्जित गरिए। वाहन अपर अनेक विधान, अनेक अपर अन्य अनेक अनेक प्रकारका विधान प्रकारले ती बनाइएका वाहनहरू कस्ता कस्ता थिए? शिविका सुभग सुखासन जाना। सुखासन भन्नाले सुखपूर्वक बस्ने योग्य सुखासन। अब यस प्रकारका के थिए? शिविका, शिविकालाई के भन्छ भने बोक्नेवाला, जसमा बोक्नेवाला पालकी आदि, या यसलाई तापदानी भनेर भनिन्छ। हाम्रो यहाँतिर तामदानी भन्दैन, यहाँनिर तामदानी पनि लेखिएको छ। हाम्रो यहाँतिर तापदानी भनेर पनि भनिन्छ। अब यो शब्दहरू अलग अलग फरक होलान्। त जसमा अब एकजना अगाडि एकजना पछाडि, दुईजनाले बोक्ने हुन्छ। कसैमा दुईजना अगाडि दुईजना पछाडि, अब चारजनाले बोक्ने हुन्छ। अब चढ्नेवाला सवार कस्तो छ यसमा निर्भर गर्छ। अनि जो पालकी हुन्छ, पालकीमा चारैजना चाहिन्छ, दुईजनाले हुँदैन, चारजनाले बोक्नेवाला हुन्छ। त यस प्रकारको यो होइन कि पैदल सैनिक छन्, घुडसवार छन्, रथी छन्, हात्तीवाला छन्, यति मात्रै हुन्, अरू कोही छैन भन्ने चाहिँ छैन। यसमा पालकीहरू पनि छन्, तामदानीहरू पनि छन्। त यो कसका लागि सजाइए? केही त यदि महिला वृन्द छन् भने उनका लागि तापदानी, उनका लागि त्यो पालकी जान्छ। अनि गुरु पुरोहित छन्, तिन चढी चले विप्रवर वृन्दा, गुरु पुरोहितलाई पनि तापदानीमा चढाएर बोकेर लैजाने गरिन्छ। त यी पनि जो श्रेष्ठ श्रेष्ठ विप्रवर शब्दले के बताइन्छ? सबै ब्राह्मणहरूको पनि त्यहाँ छैन त्यो तापदानीमा चढ्नेवाला आसन। विप्रवर जो श्रेष्ठ जो ब्राह्मणहरू छन् उनीहरूका लागि तापदानीको व्यवस्था गरियो। फेरि यी कति छन् त? श्रेष्ठ ब्राह्मणहरू पनि कति छन्? वृन्दा समूहका समूहमा छन्। यस्ता ती एकदमै समूहका समूहमा भएर तापदानीमा पालकीमा सवार भएर हिँडिरहेका छन्। कस्ता देखिए ती ब्राह्मणहरू? मानव जनु मानव तनु धरे, शरीरलाई धारण गरेका आएका छन्, शरीरलाई धारण गरेर आएका छन्। के सकल श्रुति छन्दा, सकल माने सबै, श्रुति माने वेदका छन्दहरू साक्षात तापदानीमा पालकीमा शरीर धारण गरेर आएका छन्। यस प्रकारका दिव्य मूर्तिहरू ती विप्रवरहरू देखिए। यो स्वाध्याय हो। यो स्वाध्याय पनि भक्तिको एउटा विधा हो। यसमा सबैजना अटाउन सक्दैनन्, बस्न सक्दैनन्, टेकिन सक्दैनन्। यो भक्तिको मार्ग, यसमा धेरै कुरा छ। जो भक्ति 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 भनेर भन्छन् नि बाहिर, यो स्वाध्यायमा पनि यो त्यत्तिकै नसम्झनु होला। स्वाध्यायको मार्ग भक्तिको मार्ग हो। भक्तिमा के छ? श्रवणम कीर्तनम विष्णो स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यी भक्तिका प्रकार हुन्, यी 9 प्रकार हुन्। हाम्रो यहाँ कति मिले? श्रवणम, हामी सुन्छौँ कि नै यहाँ कथाहरू, दिव्य कथाहरू, दिव्य कुराहरू सुन्छौँ। एक श्रवणम। कीर्तनम, उच्चारण गर्छौँ कि नै? गर्छौँ। दुई स्मरणम, अनि त्यसलाई सम्झन्छौँ, बुझ्ने कोसिस पनि गर्छौँ। अनि पाद सेवनम, अनि भगवानको प्रत्यक्ष पूजा नभए पनि मानसिक पूजा चलिरहेको हुन्छ। अर्चनम पनि त्यही हो, अर्चनम पूजा। वन्दनम, हामी यहाँनिर प्रणाम गरिरहेकै हुन्छौँ ईश्वरलाई। दास्यम, अनि यो विविध प्रकारका यो सेवाको भाव लिनु यो दास्य भावमा हो। यो पनि भक्तिको एक विधा हो, सबभन्दा कठिन विधा हो। मैले खोल्छु, मैले पहिले आउँछु, मैले सेवा गर्छु, मैले सफाई गर्छु, मैले यो तयारी गर्छु, यदि यो म टाइममा यो गरिनँ भने यो विघ्न हुन्छ। यो कम सेवाको काम होइन। पहिले आउनु पछि जानु। दास्यम आत्मनिवेदनम, म यो स्वाध्यायका लागि समर्पित छु। त भन्नुहोस्, यसै स्वाध्यायमा पनि नवधा भक्तिको लक्षण चरितार्थ हुन्छ। त्यसैले यो त्यति आसानीले हुनेवाला कुरा होइन। स्वाध्यायमा भक्तिमा तीनवटा कुरा फेरि भनिदिन्छु। तीनवटा कुरा हुनुपर्छ तब टिक्छ मान्छे, नभए टिक्दैन। तीनवटा के हुनु पर्यो? एक, रुचि हुनु पर्यो। आयो लहलहमा आयो, स्वाध्याय भइरहेछ, भक्तिको मार्गमा यहाँनिर कथाहरू भइरहेका छन् या भइरहन्छन् भनेर सम्झ्यो, यत्तिकैमा हुँदैन। उसमा रुचि त्यो विषय अनुरूप जागृत भयो कि भएन। दोस्रो, त्यो जो ग्रन्थ चलिरहेको छ, जो ग्रन्थको स्वाध्याय चलिरहेको छ, त्यो ग्रन्थ र ग्रन्थलाई वाचन गर्नेवाला आचार्यप्रति श्रद्धा छ कि छैन? ग्रन्थ र ग्रन्थलाई वाचन गर्ने आचार्यप्रति श्रद्धा छैन भने पनि स्वाध्याय हुँदैन। अच्छा, यी दुई कुरा त अतिरिक्त भए, एक रुचि, दोस्रो श्रद्धा।
अब यो सब त भयो, रुचि पनि भयो, श्रद्धा पनि भयो, तर तेस्रो कुरा यो शास्त्रले भने अनुसारको त्यो बुझ्न सक्नेवाला योग्यता छ कि छैन? योग्यता पनि छैन भने त्यो पनि टिक्दैन। उसले चाहना त चाह्यो, रुचि जागृत भयो, श्रद्धा विश्वास पनि भयो, अब त्यो वालालाई सम्झने अनुसारको योग्यतै भएन भने त्यसले पो के गर्छ? त्यो पनि एक दुई दिन टिक्छ, त्यसपछि त्यो टिक्दैन। त यहाँहरू धन्यभागी हुनुहुन्छ, वर्षौं वर्षौं हामी टेकिएका छौँ, यहाँ अहिलेसम्म पनि जोडिएका छौँ। एक दशक भयो, कम होइन हजुर, एक दशकको समय कम होइन। यो तिनैको सामञ्जस्य भयो, रुचि भयो, श्रद्धा विश्वास भयो, अनि योग्य पनि भए। यस कारणले यो सबै सामञ्जस्य जुटेको छ। वाहन अपर अनेक विधाना, शिविका सुभग सुखासन जाना, तिन चढी चले विप्रवर वृंदा, जनु तनु धरे सकल श्रुति छन्दा। मागध सूत बन्दी गुण गायक, चले जान चढी जो जेहि लायक। बेसर ऊँट वृषभ बहुजाति, चले वस्तु भरी अगणित भांति। मागध सूत, मागध सूत र दोस्रो बन्दी, वन्दना गर्नेवाला, यी तिनै के हुन् त? यो जसले विविध प्रकारको वंशावली र वीरताको गान गर्दछन्, यी तिनै त्यही श्रेणीमा आए। मागध, सूत, बन्दी, यी कस्ता हुन्? गुणगायक, राजाका, राजपरिवारका, राजाका वंशका गुणको गान गर्नेवाला हुन् मागध, सूत, बन्दीजनहरू। अब यसैमा यिनीहरूलाई भाट भनेर पनि भनिन्छ हैन, तर त्यो सामान्य अर्थ होइन या सामान्य शब्द होइन। भाट भन्नाले पुरा इतिहासका जानकार भए तब न महिमाको वर्णन गर्लान्। चले जान चढी, चले जान चढी, जान माने जलाईको ज के भयो, य भयो, य अब अर्थ आउने भयो। चले जानले अर्थ हुँदैन। यान, यान चढी, आ आफ्नो यानमा चढे, यान भने त्यो सवारीमा चढे। अझ को सवारीमा को चढे भाइ? जो जसको लायक थियो त्यसमा त्यो चढ्यो। अब को कुन स्तरको गायक थियो, को कुन स्तरको बन्दीजन थियो, अब के थाहा। जो जेही लायक सो त्यही चढी गए। अब त्यो त्यसै अनुसारले त्यसमा चढे। अरू पनि के के गरे त? अयोध्याबाट हिँड्ने बेलामा बेसर, बेसर ऊँट वृषभ बहुजाति, बेसर यो खच्चड आदि, गधा आदि, गधा खच्चड भन्नुहोस्, यो त्यसमा आयो। ऊँट भन्नाले ऊँट आइहाल्यो, वृषभ भन्नाले गोरु, बहुजाति, जाति माने प्रकारका, अनेक प्रकारका यी गधाहरू, खच्चडहरू, ऊँट, गोरु आदि अनेक प्रकारका ती पनि चले, त्यहाँबाट प्रस्थान गरे। उनमा के थियो त? वस्तुभरि, वस्तुभरि सारा सामानहरू उनैमा लादिएको थियो। कति प्रकारका वस्तु सामान कति थिए? अगणित भाँति, अगणित, उनीहरूको संख्या नै छैन। भाँति माने अनेक प्रकारका, यस प्रकारका ती सबै सामानहरू बोक्नेवाला ती खच्चडहरू, घोडा ऊँटहरू गोरुहरू, ती अनेक अनेक प्रकारका ती पनि विवाहका लागि सामान बोकेर प्रस्थान गरे। मागध सूत बन्दी गुण गायक, चले जान चढ़ी जो जहि लायक। बेसर ऊँट वृषभ बहुजाति, चले वस्तु भरी अगणित भांति। कोटिन कांवरी चले कहारा, विविध वस्तु को बरन पारा। चले सकल सेवक समुदाय, निज निज साजु समाजु बनाए।
कोटिन कांवरी यति मात्रै होइन, कोटिन कावरी चले कहार। कहार भन्छ, कहार केलाई भन्छ? त्यो सामानलाई बोक्नेवाला, डोलीलाई बोक्नेवाला। एक त ती डोली बोके जसमा सवार छन् मानिसहरू, एक। दोस्रो जसरी जल बोक्छन्, काँवड भन्छ, हजुरले देख्नुभयो, त्यस्तै डन्डामा दुवैतिर सामान राख्यो, त्यसलाई बोकेर लैजाने, हैन? त यो पनि काँवरी भन्नाले काँवड राखेर जो माथि झुन्ड्याएर भनौँ न, डन्डामा झुन्ड्याएर बोक्नेवाला ती डोलेहरू, उनीहरू पनि यस प्रकारका करोडौँको सङ्ख्यामा थिए।
कोटिन,
कोटिन माने करोडौँको सङ्ख्यामा थिए।
विविध वस्तुको
के बोके त? अरे अनेक सामान बोके, विवाहका सामान बोके। अनि बाटोमा खान चाहिएन, बाटोभरि पनि त लामो यात्रा छ, ठाउँ ठाउँमा राति विश्राम गर्नुपर्छ होला।
विविध वस्तुको बरन पारा,
विविध वस्तु अनेक प्रकारका सामग्रीहरू उनीहरूले बोके। को बरने पारा, अब कसले वर्णन गर्न सक्छ? यो सामान, त्यो सामान, यस्तो सामान, उस्तो सामान, यो कसैले वर्णन गर्न सक्दैन।
चले सकल सेवक समुदाय,
चले सकल सेवक समुदाय, सेवकहरूको समुदाय माने समूहको समूह, चले सकल ती सबै त्यहाँबाट चढे। चले माने हिँडे। कसरी?
निज निज साजु समाजु बनाई,
निज निज साजु, अब अलग अलग प्रकारको सामान बोक्नेवाला, अनि त्यसको के समाज बनाई, त्यसको पनि एक अलग अलग समूह बनाए कि यो वाला सामान बोक्नेवाला चाहिँ यो ग्रुप हो है, त उनीहरूको आफ्नो अलग अलग समूह। यस प्रकारले उनीहरू चले भनेको उनीहरू त्यहाँबाट हिँडे। कहाँबाट? अयोध्याबाट।
कोटिन कांवरी चले कहारा, विविध वस्तुको बरन पारा। चले सकल सेवक समुदाय, निज निज साजु समाजु बनाई। सबके उर निर्भर हरसो, पूरित पुलक शरीर, कबहि देखिबे नयन भरे, राम लखनु दो वीर।
सबके उर निर्भर हरसु, पूरित पुलक शरीर, सबके उर निर्भर। अब यहाँनिर के भयो? उर भन्नाले हृदय। कसका हृदयमा? सबैका हृदय। अपार निर्भरको अर्थ अपार हरसु,
एकदम हर्ष खुसी छाएको छ। अनि शरीर कस्तो भएको छ? पुलक शरीर माने पुलकित रोमाञ्चित शरीर भएको छ। किन रोमाञ्चित भयो? अरे हामी रामजीको विवाहमा गइरहेका छौँ अनि राम लक्ष्मणलाई अयोध्यामा नदेखेको कति दिन पो भइसक्यो, त कति चाँडो हामी जनकपुरी पुगौँला र कति चाँडो हामीले राम लक्ष्मणको दर्शन गरौँला। त्यस कारणले पनि अब हामी जनकपुरीमा पुगेर चाँडै राम लक्ष्मणको दर्शन गर्छौँ। यस प्रकारले पहिले प्रश्न गरे, कबही देखिबे, अब हामी कहिले देख्नेछौँ? कबही कहिले देखिबे देख्नेछौँ, नयनभरि आँखा भरेर राम लखनु दो वीर, राम र लक्ष्मण दुवै वीरहरूलाई आफ्ना आँखा भरेर नहेरेको धेरै दिन भइसक्यो। कब हामी चाँडो जनकपुर पुगौँला, पुगेपछि कब हामी देख्नेछौँ। यस प्रकारले सबका हृदयमा अपार हर्ष भरिएको छ। सबके उर निर्भर हर्षो पूरित पुलक शरीर, कबहि देखिबे नयन भरी राम लखनु दौबे। गरजहि गज घंटा धुनि घोरा, रथ रव बाजी हिंस चहुरा। निदरी घनहि घुर मरहि निशाना, निज पराई कछु सुनियन काना।
अब घोडाहरू हिँडे आफ्ना टापमा, पैदल सैनिकहरू हिँडे आफ्ना बुट बजाउँदै, अरू पनि आफ्ना साधनहरूले हिँडे। कसैका साधनमा घन्टी बाँधिएका छन्, कहीँ हात्तीहरूका शरीरमा घन्टी बाँधिएका छन्, रथमा घन्टी बाँधिएका छन्, कहीँनिर नगाडा बजिरहेका छन्। बाजा बजाउनेवाला पनि त छोड्दैनन् नि त, उनीहरू बाजा बजाइरहेका छन्। अब हेर्नुहोस् कस्तो जन्ती हिँडेको छ।
गरजहि गज, गरजहि गर्जिरहेका छन्, के गज त्यसलाई भन्छ चिङ्घाडिरहेका छन्, जोरले आवाज गर्नु, गर्जिरहेका छन्। घण्टा धुनि घोरा, अब जब हात्तीहरू मस्त चालले हिँडिरहेका हुन्छन्, उनीहरूका शरीरमा लागेका घण्टाको ध्वनि यानि कि ध्वनि माने आवाज, घोर माने एकदमै ज्यादा जोरले यी शब्द आइरहेको छ या आइरहेको सुनियो। रथ रव, रथ रव, रथको जुन ध्वनि छ, बाजी हिंस चहुओरा, बाजी हिंस माने बाजी घोडाहरूको, हिंसा माने हिनहिनाहट हैन, बाजी हिंस माने घोडाहरूको हिनहिनाहट, चहुओरा चारैतिर कस्तो र कति आवाज आयो। हात्तीका घण्टाहरू आवाज उनीहरूको सुनिरहेको छ। हात्तीको आफ्नो गर्जना आफ्नो छ, घोडाको रथको घोडाको आवाज आफ्नो छ, रथको आवाज आफ्नो छ। यसले त कस्तो बतायो त्यहाँको विवाहको यात्रालाई।
निदरी घनही,
घनही माने बादललाई, निदरी माने निरादर गरेको। निदरीको अर्थ भयो निरादर गरेको, कसलाई? घनही बादललाई। त यो बादललाई निरादर गर्यो कसले? निशाना, निशाना दमाहा नगाडा आदिले जो घोरमरही, जो त्यसको आवाज बाहिर आइरहेको छ, जो नगडाहरूको घुर्मरहीको अन्त जो घुरघुरवाला शब्द ज्यादा जोरले आइरहेको छ या घोर शब्द जो आइरहेको छ। अब यसमा त के छ, नजिकै भए पनि मैले तपाईलाई केही कुरा गरेँ भने त्यो पनि नसुनिने, यस प्रकारको जोरको शब्द त्यहाँ सुनिएको छ।
निज पराई कछु सुनियन काना।
निज पराई भन्नाले अझ तपाईले भनेको कुरा मैले सुन्नु त कुरै छोडिदिनुहोस्, आफैले बोलेको कुरा पनि, आफैको मुखबाट निस्केको कुरा पनि कानसम्म पुग्नेवाला अवस्था छैन। यति ज्यादा आवाज आइरहेको छ, ध्वनि आइरहेको छ। निज पराई कछु सुनियन कान, कानले केही सुनिएको छैन। गरजहि गज घण्टा धुनि घोरा, रथ रव बाजी हिंस चहुरा। निदरी घनहि घुर मरहि निशाना, निज पराई कछु सुनियन काना। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। धेरै धेरै धन्यवाद, नमन यहाँहरूलाई धेरै धेरै धन्यवाद। पुनश्च आजको दिन शुभ रहोस्।